नेपालको अर्थतन्त्रको बारेमा चाहिँ म एकपटक महेश चन्द्र रेग्मीको कुराहरू यसो सापट्टि लिएर एक दुईवटा कुराहरू भन्छु तपाईँहरूलाई, के भएको थियो भनेर होइन। यो किन कन्फ्युजन यस्तो धेरै छ भने पहिला कुरो हाम्रो देश धनी सनी केही पनि भएन। पहिला लिच्छवीकालमा अलिअलि एउटा स्टेट जस्तो सिस्टम भयो, सिक्का निस्किया भएर बनायो हो। त्योभन्दा अगाडि तपाईँ काठमाडौँदेखि बाहिर गयो भने अहिले पनि दुई तलाको पहिला बनेको दुई तलाको मन्दिर फेला पर्नु गाह्रो छ होइन। तपाईँ सन् 1600तिर होइन शाहजहाँले बनाएको ताजमहल 4 करोड त्यो बेला रुपियाँ प्लस कति तोला सुन राखेर बनाएको, त्यो कम्पेयर गर्नुहोस् होइन, धेरै ठुलो रकेट साइन्स छैन हेर्नुहोस् है। हाम्रोमा वेल्थ थिएन। हाम्रोमा वेल्थ नभएको अर्को कुरो तपाईँलाई हेर्न सजिलो के पनि छ भने 7 सालपछिको हाम्रो सर्वेमा 10,000 भन्दा बढ्ता पपुलेसन भएको 5वटा सिटी थियो जम्मा। जुन ठाउँमा सिटी छैन त्यो ठाउँमा वेल्थको कन्सन्ट्रेसन हुँदैन। त्यही भएर हाम्रो बा हजुरबाहरू खेतीपाती गऱ्यो जतिसरी हुन्छ सर्भाइभल मात्रै हो होइन। मलाई लाग्छ काठमाडौँदेखि बाहिर मैले राम्रो मन्दिर अलि 700 वर्ष अगाडि देखेको भनेको त्यो काँक्रे बिहारको हो, अलिकति राम्रो छ कि रियली हाइट छ, त्यो चाहिँ हेर्दाखेरि अलिक वेल्थ देखिन्छ। नत्र मनकामनाको मन्दिर तपाईँहरू सम्झिनुहुन्छ नि, अलि मेरो जस्तो उमेर भएकोहरू पहिला त सानो त हो नि, त्यो एउटा ढुङ्गामा गएर गर्ने हो कि कुनै आर्ट सार्ट देखिँदैन थियो। सो काठमाडौँको चाहिँ वेल्थको मेन स्रोत के हो त भन्दाखेरि वेल्थको स्रोत भनेको नर्मली ट्रेडबाट आउँछ, ट्रेडबाट। त्यही भएर जतिखेर गुणकामदेवले यो खड्ग आकारको सिटी बनाए भनेर भन्छौँ हामीले, जुन यो रत्नपार्कदेखि उता, स्वाभाविकदेखि यता, लैनचौरदेखि तल, टेकुदेखि माथिको ठ्याक्क खड्ग आकारको, त्यो चाहिँ ट्रेड सिटी नै हो भन्ने रूपमा हामीले लिइरहेका छौँ अहिलेसम्म, एन्ट्रिपोर्ट सिटी भनेर। र 1709मा चाहिँ एउटा मेजर घटना घटेको, भीममल्ल तिब्बतमा जाँदाखेरि राम्रो ट्रेड डिल लिएर आउनुभयो उहाँले होइन। ट्याक्स बेसिकली ट्याक्सै नलाग्ने, हाम्रो मान्छेहरू इन्डिया के अरे बेला सरी तिब्बत जाँदाखेरि ट्यारिफहरू तिर्नुपर्ने, हाम्रो आर्बिट्रेसन हामी आफैले गर्नु पाउने होइन, भेरी गुड डिल। तपाईँहरू हेर्नु त्यो 4-5 पोइन्ट धेरैवटा किताबमा पाइन्छ। त्यसले चाहिँ हाम्रोमा वेल्थ कन्सन्ट्रेसन गर्यो। त्यही भएर जस्तो ललितपुरभित्रको सबै दरबार, ललितपुर दरबार स्क्वायरभित्रको सबै बिल्डिङ हेऱ्यो भने सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल र योग नरेन्द्र मल्लको पालामा बनेको छ। तपाईँले जम्मै इम्पोजिङ भक्तपुरको मन्दिर यो उयो हेर्नुहोस् होइन, न्यातपोला मेजर हो, त्यो 1762 सालमा बन्यो हो। भक्तपुरको दरबार हेर्नुहोस्, सबै चाहिँ अलमोस्ट त्यो अराउन्डमा बनेको छ। तर समस्या कहाँ आइदियो भने भक्तपुरमा समस्या भएको होइन, समस्या भएको काठमाडौँ र ललितपुरमा भयो। ललितपुरमा राजा योग नरेन्द्र मल्ल मरेपछि राजाहरू भएनन्, तिनीहरू सब मारकाट भयो। कान्तिपुरमा पनि समस्या त्यही भयो, तपाईँको चाहिँ प्रताप मल्लको डेथपछि समस्या भयो होइन, तपाईँको रियल स्थिरता भएन। त्यो विकनेसमा गोर्खाले अट्याक गर्यो होइन। तर त्यो बेलामा चाहिँ गोर्खा पृथ्वीनारायण शाह आउने बित्तिकै चाहिँ मेनली भएको के हो भने यो बस्नेतहरू यिनीहरूलाई चाहिँ मलाई लाग्छ यो महेश चन्द्र रेग्मीले लेख्नु भएको छ कि 900 बिघा जमिन चाहिँ पहिला ग्रान्ट दिइयो, भाइहरूले सबैले यो जमिनको चाहिँ जमिनदारी जुन छ नि ट्याक्स उठाउने अधिकार लिए। सो तपाईँको बाह्रतिरको चाहिँ दलमर्दन शाहलाई दिए, यस्तो यस्तो भयो। त्यो फर्स्ट स्टेज हो जतिखेर चाहिँ पावरफुल मान्छेहरू नै ठुलो ठुलो जमिनदार भएको कि। र तपाईँ जो आर्मीको मेजर मान्छेहरू छ उनीहरूले आफ्नै घरमा सेनाहरू राख्थे पहिला, यो ब्यारेक स्यारेक थिएन होइन। सो तपाईँलाई यति जग्गा दियो, यति सेना राख, यसो यसो भनेर चलाएको, काइन्ड अफ फ्युडलिजम भनेर त्यही हो होइन, ल्यान्डमा आधारित। तर त्यो सिस्टम चाहिँ तुरुन्तै चलेन, त्यो पृथ्वीनारायण शाहको भाइले पनि चलाएर राख्न सकेन, उसको छोराले लियो, त्यसले पनि राम्रोसँग त्यो पैसा उठाउनै सकेन कि त्यो तराईतिर जग्गा थियो, त्यो अलि जसलाई उठाउनु दियो त्यो भागेर इन्डिया गइदिन्थ्यो, हाम्रो एक्स्ट्राडिसन ट्रिटीहरू भएको थिएन। त्यही भएर भीमसेन थापाको पालामा आएपछि के छ भने एउटा एक्स्ट्राडिसन ट्रिटीमा हामीले अलिकति फोकस गऱ्यौँ। अर्को चाहिँ व्यापारीहरूले चाहिँ यो ठेक्का लिन थाल्यो। त्यसको एउटा मेजर एक्जाम्पल भनेको चाहिँ त्यो रौतहटको यो लक्ष्मणपुरी भन्ने मान्छेले ल्याएको थियो, त्यसलाई मारिदिएर अनि हाम्रो यो सुगौली नेपाल र अङ्ग्रेजको बिचको युद्ध हुनलाई चाहिँ त्यसको डेथ मेजर कारण थियो कि त्यसको। तर बिचमा चाहिँ त्यसरी व्यापारीहरूले लिए र त्यसपछि व्यापारीहरूबाट पनि नेक्स्ट स्टेज चाहिँ जङ्गबहादुरको पालामा आएर मेजर रिफर्म भएको छ ल्यान्डको। त्यसमा चाहिँ के थियो भन्दाखेरि उसले त्यो माथि चौधरी यस्तो यस्तो राखेको छ, तपाईँले यदि यो हाम्रो महेश चन्द्र रेग्मीले वन्डरफुल वर्क गर्नुभएको छ, तपाईँहरूलाई यदि if you have time you can look at it होइन। तर जङ्गबहादुरको मेजर प्रिन्सिपल के थियो भन्दाखेरि राज्य बलियो हुनुपर्छ भन्ने थियो। त्यही भएर चाहिँ उसले सकेसम्म उनीहरूले आफूले बाँके बर्दिया कैलाली कञ्चनपुर आइसकेपछि आफै बिर्ता लिए, तर सकेसम्म बिर्ताभन्दा रैकर जमिनहरूमा उनीहरूले फोकस गरे। र मुलुकी ऐनले पहिलोपटक मान्छेहरूलाई चाहिँ एक्चुअली ल्यान्ड राइट दिएको थियो, त्यसको फर्स्ट संशोधनले ल्यान्ड राइटमा, त्यसमा सर्टेन डिटेलहरू छ, तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यसपछि अनि बल्ल हाम्रो देशमा चाहिँ सम्पत्ति एकुमुलेसनको प्रोसेस अगाडि बढ्यो। तपाईँसँग ल्यान्ड धेरै भयो भने तपाईँ धनी हुँदै जाने हुनुभयो होइन। र त्यसलाई हिट गरेको पहिला बिपी कोइरालाले हो, 16 सालमा आएर उहाँले बिर्ता उन्मूलन ऐन लिएर आउनुभयो होइन। त्यसपछि बिर्ता उन्मूलन ऐन लिएर आएको भएर उहाँको सरकार पनि गयो। 16 सालको दुई तिहाई सरकारलाई मान्छेले कोही 1.5 वर्षमा निकालिदियो, 8 वर्षसम्म झ्यालखाना रह्यो मुद्दा नलागिकन है।
र यसरी चाहिँ हाम्रो कन्ट्रीको अनि पञ्चायतको महेन्द्रले चाहिँ भन्दाखेरि भूमि सुधार संहिता भने, तर बेसिकली वीरता उन्मूलनले चाहिँ मेजर राजा राजा सब त्यो 16-17 सालमा चाहिँ त्यो सेट इन मोसन गर्यो। यसले दुईवटा कुरा के भन्दाखेरि एउटा चाहिँ हामी पाकिस्तान जस्तो एकदम ल्यान्ड कन्सन्ट्रेसन भएको कन्ट्री पनि भएनौँ। हाम्रो देशमा अहिले पनि जस्तो चितवनतिर गयो भने मलाई एकदम पुरै इक्वल सोसाइटी जस्तो लाग्छ, 4-5 बिघा जमिन जम्मैको होइन। त्यो भएर चाहिँ भयोभरको हजारौँ लाखौँ बिघा जमिन भएका मान्छेहरू त्यो 7 सालमा चाहिँ 3टा परिवारको हातमा 3,69,000 त्यो बिघा जमिन भन्ने डेटा छ हाम्रो वीरता उन्मूलन अफिसको होइन। तर once BP Koirala came everything मतलब अलमोस्ट इक्वालिटीको लागि उहाँले फाइट गर्नुभयो, which is before हाम्रो कम्युनिस्ट पार्टीहरू सुरु हुनुभन्दा अगाडिको। यो कुरा भन्न तपाईँहरूले अप्ठ्यारो मानेको म I don't like it होइन। तपाईँहरू सकेसम्म बिपीको नाम पनि नलिउँ, इक्वालिटीको कुरा पनि त्यसै विदेश विदेशको मात्र इक्जाम्पल दिउँ, गर्न नै हुन्न कि आफ्नो कन्ट्रीको इक्जाम्पल चाहिँ क्लियर हुनुपर्छ होइन। अनि त्यसपछि बिपीको सबै स्टोरी सकियो त्यहाँबाट होइन। उहाँ झ्यालखाना 8 वर्ष झ्यालखाना पऱ्यो, एक दिन मुद्दा लागेन, दुई तिहाईको सरकार हो, त्यही त फेयर हुनु पऱ्यो नि यार, त्यही त फेयर हुनु भइदिनु पऱ्यो नि सबैले होइन। उहाँ बस्नुभयो, उहाँ बाँचिन्जेलसम्म उहाँको वरिपरि यो देशको पोलिटिक्स घुम्यो होइन, एकदम क्लियर छ। उहाँ बितेर गइसकेपछि 46 सालको आन्दोलनमा वामपन्थी काङ्ग्रेस सबै मिलेर काम गरियो होइन। काम गरेर अनि रिभोल्युसन अगाडि गयो, के भयो ठिक छ होइन। तर अब दुईवटा कारणले हाम्रो देश अर्को धनी हुन सक्ने, एउटा राणाहरूले जुन प्रोमिस गरेका थिए त्यो पुरा भएन, अलिअलि सानो सानो प्रोमिस भयो होइन। तपाईँ हेऱ्यो भने धेरै रिफर्महरू जङ्गबहादुरकै पालामा सुरु भएको छ, ऐन लिएर आयो होइन, यो अख्तियार थियो, जम्मै थियो, तर उनीहरूले जस्तो म्यान पावरहरूमा धेरै खर्च गरेनन्, अनि सबै वेल्थ फेरि आफैमा कन्सन्ट्रेट गरेर भएको सम्पत्ति विदेश लगेर हालिदिए। त्यसले गर्दाखेरि अलिअलि जुन सम्पत्ति थियो जे हुन सक्थ्यो होइन त्यो भएन। त्यसमा चाहिँ सबैभन्दा समस्या के छ भने पढे लेखेको मान्छेहरूले सबभन्दा बढी मिस्टेक गरिरहेको छ कि चन्द्र शमशेर सबभन्दा पढे लेखेको मान्छे थिए, उनको पालामा जति अब वेल्थ कन्सन्ट्रेसन सायद कहिले पनि भएन र त्यो सबै सबै इन्डिया सिन्डिया गइहाल्यो धेरै जसो होइन। हो अनि एनिवे त्यो एउटा भयो। अर्को चाहिँ अनि जुद्ध शमशेरको पालामा आउँदाखेरि चाहिँ यो देशमा उद्योगै भएन बिजोग भयो भनेर अनि त्यो स्टोरी सुरु हुन्छ, जुन उहाँले अलिकति यसमा मेन्सन गर्नुभएको छ 1934को उद्योग ऐनबाट है। 37वटा यदि उद्योग खोल्नु, यसको स्टोरी चाहिँ तपाईँहरूले भीमबहादुर पाण्डेकोमा राम्रोसँग डिटेल पाउनुहुन्छ। र इन्डस्ट्रियल रिभोल्युसन, नेपालमा इन्डस्ट्रीको फर्स्ट स्टेज सेकेन्ड स्टेज भनेर हेर्नलाई चाहिँ अगेन महेश चन्द्र रेग्मीको राम्रो कामहरू छ होइन। तर के भयो भने हाम्रो देशको 7 सालको आन्दोलनभन्दा अगाडि काङ्ग्रेस कम्युनिस्टहरू सबैको चाहिँ आन्दोलनको एउटा केन्द्र विराटनगरको यो फ्याक्ट्रीहरू भइदियो। विराटनगर जुट मिलले 3 सालमा 110% डिभिडेन्ड बाँडेको थियो। उद्योगहरू बढ्छ कि बढ्छ कि जस्तो भएको थियो। राणाजीहरूले चाहिँ सबै अब कलकत्ताबाट म्यानेजिङ एजेन्सी ल्याएर होइन, मारवाडीहरू लिएर आएर सबै ल्याएर ल काम गर भन्यो। राणाले भनेपछि मान्छेले विश्वास पनि गरे, तर त्यही आन्दोलन भयो, राणाहरू भएर गएपछि कसको भरमा चाहिँ उद्योगहरू चलाउन आउने, पावरफुल मान्छे त कोही भएन। अनि 7 सालमै हामीले अर्को कम्पनी ऐनको एउटा एक दुईवटा मोडिफिकेसन किन गऱ्यौँ भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको दुइटै नेताहरू चाहिँ मजदुर आन्दोलनबाट आयो कि त्योपछि त्यो विराटनगर यो सब शोषकहरूको फ्याक्ट्री हो भन्ने रूपमा चाहिँ हाम्रो माइन्डसेट भयो। 10 सालसम्म त्यो फ्याक्ट्रीहरू प्रिटी मच लसमा गयो। त्यसपछि हाम्रो दुई चार राउन्ड यो पञ्चायतकालमा तपाईँलाई मान्छेहरूले भन्छ नि के भएको थिएन, यो दुईवटा चाइनासँग चाहिँ मागेर लिएर आयो। चाइना र रसियाले फ्याक्ट्री चलाएर आफ्नै देशमा खाएको थिएन। फ्याक्ट्री भनेको संसारमा चलाउन सकेको पहिला भनेको वेस्ट युरोप र अमेरिका हो, उनीहरूले हामीलाई फ्याक्ट्री दिएनन्, हामीले दिएको चाइना र रसियाले हो। चाइना र रसियाको कुनै सामान हामीले किनेको छैन। चाइनाको सबै म 1990sमा चाइना बसेको, त्यसपछि चाइनाको ग्रोथ भयो। त्यही भएर चाहिँ उनीहरूले दिएको, उनीहरू आफै कम्पिटिसन गर्न सकेन, उनीहरूकै चुरोटको ब्रान्ड हामीलाई थाहा छैन, उनीहरूकै कपडाको के अरे कागजको ब्रान्ड हामीलाई थाहा छैन भने उनीहरूले हामीलाई दिएर के हुन्छ, त्यो जोगीको घरमा सन्यासी पाएन। त्यही भएर न म्यानेजमेन्ट राम्रो थियो हाम्रो, के अरे पञ्चायतकालको म्यानेजमेन्ट हेऱ्यो भने फ्याक्ट्रीको एकदम खराब भनेर पञ्चायतकै स्टडीहरूले बनाएको छ। 34 सालको रिभ्यू हेर्नुहोस् होइन। त्यही भएर हामीहरूले के भने आफ्नो सैद्धान्तिक यो के भन्छ उसले चाहिँ फ्याक्टलाई गर्नुहुन्न क्या, फ्याक्टलाई हाइड गर्नु हुँदैन, भए जे थियो त्यसैमा आधारित भएर गर्ने। कम्युनिस्ट आन्दोलनको एउटा राम्रो चाहिँ हाम्रो देशमा यो के हो भने योगदान चाहिँ समानतामा जुन जोड दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि एकदम काम लाग्ने चिज हो। हाम्रो देशमा के हो भने दुई चारवटा जातले मजाले लुटेर खाएको ठाउँ हो यो होइन। अहिले पनि भन्छ नि 75वटा सिडीमध्ये सबै पहाडिया छ भन्छ नि, त्यस्तै त्यस्तै छ नि त अहिले होइन। त्यही भएर चाहिँ यो असमानताले हाम्रो देशलाई अगाडि बढाउँदैन। हामी 140-45वटा कम्युनिटी छौँ, यत्रो ल्याङ्ग्वेज छ होइन। अब म जन्मिँदाखेरि म जुन ल्याङ्ग्वेजमा जन्मेँ, आमासँग जेमा गफ गरेँ त्यसैमा लोकसेवाको जाँच दिन्छु, अरूको त्यस्तो छैन। पढ्न नि मलाई सजिलो भयो, मेरो छोरीलाई पनि पढ्न सजिलो हुन्छ, नेपालीमा पट्ट पढिहाल्छ होइन, टिपिहाल्छ। अब अरू ल्याङ्ग्वेजको मान्छेलाई त्यति सजिलो छैन। त्यही भएर हाम्रो देशको असमानतामा चाहिँ के भने यो चाहिँ सही कुरा हो। फेरि यसमा चाहिँ हामीले एकदमै गरेर हेर्नुपर्छ कसरी गर्ने, यति गरिब यति धेरै जनसङ्ख्या होइन भएको होइन। त्यही भएर चाहिँ जुन समानताको मुद्दा छ त्यो कुरो एकदमै जायज मुद्दा हो। र।
र हाम्रो देशमा चाहिँ यसले वास्तवमा म गएर देश धेरै घुम्दाखेरि त्यो फिल गर्छु, सर्टेन कम्युनिटीको भएन भने तपाईँ पछाडि पर्छ, त्यो मतलब एभ्रिथिङ एल्स बिङ इक्वल तपाईँ पछाडि पर्नुहुन्छ। अनि यी मुद्दाहरूको इम्पोर्टेन्स एकदमै छ, तर यी मुद्दाहरूलाई चाहिँ एड्रेस गर्नलाई त्यसैमा जानुपर्छ। हामी के हदमा 63 सालपछि गएको पनि छौँ, हाम्रो स्कलरसिप स्किम, हाम्रो इम्प्लोइमेन्ट स्किमहरू सबै त्यसमा गएको छ। यसमा चाहिँ मेरो विचारमा यदि हामी समानता चाहन्छौँ भने यो पुँजीवाद अन्त्य हुन लाग्यो ह्यान त्यान भन्ने त्यतिर नलागौँ। मेरो आफ्नो विचारमा यो उसले पुँजीवादको चाहिँ के छ भने दुई तिनवटा छ कि पुँजीवादको इन्जिन भने के हो भन्ने चाहिँ तपाईँले मार्क्सको कुरो गर्नुभयो, यहाँ हेरेको थिएँ मैले, theory of accumulation of wealth भन्ने राम्रो कुरा छ कि त्यो मार्क्सको एउटा राम्रो कुरा चाहिँ मलाई त्यो मनपर्छ। मार्क्सले के भन्छ भने त्यो के अरे तपाईँको श्रमको सर्टेन कन्ट्रिब्युसन भयो होइन, क्यापिटलको सर्टेन कन्ट्रिब्युसन भयो भने त्यो श्रमिकलाई चाहिँ पैसा दिँदैन, क्यापिटलिस्टले पैसा सरप्लस जम्मै लैजान्छ अनि धनी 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 हुँदै जान्छ, क्यापिटलिस्टहरू त्यो बेसिक लेभलमा स्यालेरीमा काम गर्छन् भन्ने त्यो एकदम राम्रो यो पहिलोपटक डाइनामिक एनालिसिस गरेको हो मार्क्सले होइन। तर मार्क्स आफै पनि किन गलत हो भने स्यालेरी पनि बढ्दै गयो, त्यही भएर पुँजीको सेकेन्ड पार्ट आउँदा पनि आएन, पुँजीको सेकेन्ड पार्ट जुन आउनुपर्ने थियो आउँदा नै आएन होइन। सो एनिवे, तर यो इकोनोमिस्टहरूले काम गर्दाखेरि गलत हुन्छ, हाम्रो नोबेल प्राइज विनरहरूले लेखेको पेपरमा नै एरर हुन्छ, कोही सबैले समग्र सत्य देखा पनि हुँदैन होइन। इकोनोमिस्टहरूलाई देउता सेउता जस्तो मानेर यसको बाद यो फलानु छोड्नै हुँदैन, म कट्टर मार्क्सवादी हुँ भन्ने कुराहरू पनि खासै सही होइन होइन। ओपन माइन्डेड हुनुपर्छ, he can be wrong भनेरै जानुपर्छ होइन। इभिडेन्सले रङ गर्यो भने हामी रङ हो भनेर भन्नुपर्छ। अनि एनिवे त्यो मार्क्सले त्यो भनेर भन्नुभयो, तर क्यापिटलिजम चाहिँ दुईवटा कुराले चल्छ भन्छौँ होइन। एउटा चाहिँ क्रिएटिभ डिस्ट्रक्सन भन्छ हामीले, यो चाहिँ कम्प्युटरको हो। क्रिएटिभ डिस्ट्रक्सन भनेको चाहिँ क्यापिटलिजम भनेको एउटा चिजलाई अर्कोले सिद्ध्याउँछ तर क्यापिटलिजम अगाडि बढ्दै जान्छ कि। जस्तो कोडाक थियो पहिला, देशै संसारै कब्जा गरेको थियो, डिजिटल टेक्नोलोजी आएर सिद्ध्याइदियो होइन। त्यही भएर चाहिँ वेल्थ कन्सन्ट्रेसन अर्कै तरिकाले हुन्छ, यो इन्भेन्सनहरू यताउताबाट हुन्छ भनेर भन्यो होइन। जुन मार्क्सले भने जस्तो एउटाले खाएको खाइ गरेर कन्सन्ट्रेसन हुन्छ भन्नेमा जाँदैन होइन। अर्को चाहिँ यो कजनेट्सको एकदम इम्पोर्टेन्ट छ कन्सेप्ट, त्यो चाहिँ यो इन्भर्टेड के अरे सुरुमा धनी हुँदै गर्दाखेरि चाहिँ बढी इनइक्वालिटी हुन्छ, अनि त्यसपछि बिस्तारै इक्वल हुन्छ सोसाइटी भन्छ होइन। जस्तो जापान अहिले सबभन्दा इक्वल सोसाइटीमध्ये एउटा भयो, ताइवान भयो, स्विडिसहरू भयो होइन। सुरुमा चाहिँ चाइना अहिले इनइक्वल सोसाइटी भयो, इन्डिया इनइक्वल सोसाइटी भयो, अमेरिका पनि इनइक्वल सोसाइटी हो। भाइ अमेरिकाको इनइक्वालिटी एकदम सिरियस इस्यु छ होइन, त्यही भएर त्यहाँ विद्रोहहरू भइरहेको छ है। तर के छ भन्दाखेरि पुँजीवाद चाहिँ आफै मोडिफाई पनि भएर जान्छ। पुँजीवाद भनेको कुनै एउटा एकदमै एउटाले ढुङ्गामा लेखेर दिएर यही हो भन्ने होइन, यो अहिलेको इकोनोमी कसरी रन हुन्छ भन्ने सिस्टम मात्रै हो होइन। त्यो सेन्समा चाहिँ कुनै पनि वादहरूप्रति आग्रह नराख्ने र सबैको राम्रो कुराहरू लिएर जाने गर्नुपर्छ। र नेपालको एनालिसिस पनि मेरो विचारमा त्यसैमा हुनुपर्छ। त्यही भएर म partly I'm very happy कि you wrote it होइन। तर म रिक्वेस्ट के गर्छु भने कति फ्रेङ्कली भने है, अब चित्त नदुखाउनु होला, तपाईँ फेरि हेर्दै फिलोसोफर मार्क्स जस्तो लिनुहुन्छ होइन, अनि त्यही भएर होपफुल्ली होइन you will take it मतलब उदारतापूर्वक लिनु होला। हामी दाह्री जुङ्गा फाल्ने मान्छेको कुरा नै सुन्नुपर्छ होइन। मैले त्यही भने म पहिला चाहिँ मजाले एकदम के भन्छ च्याप्टर वाइज नै एनालिसिस गरौँला भन्ने थियो, मैले त्यति गर्न सकिनँ। र आज यो फेरि गभर्नर भएपछि अनि धेरै टाइम पनि एकदम डिमान्डमा भयो है। अनफर्चुनेटली पहिला मजाले बसौँला भन्ने थियो, अब मन्त्रीज्यूलाई थाहा छ, उहाँ मन्त्रीज्यूहरू सबैलाई थाहा छ होइन, त्यही भएर म हिँडेँ भने पनि माइन्ड गर्नुहुन्न नि होइन। ल पछि फेरि बस्नु ल। हस्।